अब आगामी वर्ष नेकपा एमालेको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशनमा केपी ओली सर्वसम्मत हो, त्यसको होमवर्क अहिलेदेखि सुरु भइसकेको छ। कहीँबाट कुनै पनि क्षेत्रबाट केपी ओलीलाई काउन्टर दिने मान्छेहरू त्यो ठाउँमा पुग्नै सक्दैनन्। उनी एउटा निरङ्कुशतालाई अगाडि बढाइरहेका छन् र उनी एमाले भित्र यस्तो माहौल सिर्जना गर्दैछन् कि जुन माहौलमा केपी ओलीको बोलीदेखि बाहेक अरू केही पनि सुन्न नपाइयोस्। उनी विशुद्ध कार्यकर्तालाई बग्गी तान्ने घोडा जस्तो आँखामा पट्टी बाँधेर अगाडि केपी ओलीको फोटो राखेर त्यो केपी ओलीदेखि बाहेक केही नदेख्ने बनाउँदैछ। को महाधिवेशन र पार्टीको बैठक भनेको वैचारिक मन्थनको ठाउँ हो, जहाँ विचारहरूलाई मन्थन गरेर त्यसबाट अमृत निकाल्ने प्रयास गरिन्छ। तर यहाँ विचारको मन्थन हुँदैन। यहाँ एउटा मान्छेको र एउटा व्यक्तिको लागि मात्रै शिर झुकाएर नतमस्तक भएर उसका चरण बन्दन गरेर फर्किनुपर्छ। अहिलेको महाधिवेशनको अवस्था यो हो। अहिले केपी ओलीले आफूले आफूलाई बादशाह घोषित गर्न मात्रै बाँकी छ। यहाँ उनले आफूले आफूलाई पुराना जमानाका अकबर बादशाह, फलाना बादशाह, ढिस्काना बादशाह भन्ने जस्ता बादशाह घोषित गर्न मात्रै बाँकी छ। उनी विरुद्ध बोलिने आवाजहरूलाई उनी जसरी पनि जरो उखालेर फ्याँक्नमा नै उनी फ्याँक्नै पर्छ उनलाई। यहाँ पार्टीका भावी नेतृत्व तयार हुँदैनन्। यहाँ टट्टु, गुलाम, झोले र केपी ओलीका हलीहरू तयार हुन्छन्। यहाँ विचारको मन्थन हुँदैन। यहाँ एउटा व्यक्तिको पूजा हुन्छ, त्यो व्यक्तिको वन्दना हुन्छ, चरण वन्दना हुन्छ। आज केपी ओलीका 2-4 हजार 5 हजार झुन्डले नेकपा एमाले इक्वल टु केपी ओली, केपी ओली इक्वल टु नेकपा एमाले बनाउनलाई उद्धत छन्। यो देशमा नेकपा एमालेलाई एमालेको जरो उखालेर नफ्याँकिकन यी टट्टु र यी झोलेहरूको मन शान्ति हुँदैन, यिनीहरूको आत्माले शान्ति पाउँदैन। आज देशभरिबाट 65 देखि 70% एमालेका कार्यकर्ताले सदस्यता रिन्यू नगरेको खबरहरू आइरहेको छ। तर यी टट्टु र यी झोलेहरूलाई भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देखे जसरी यिनीहरूलाई देखे जति मान्छे सबै एमालेकै कार्यकर्ता भएको देखिन्छ। अनि पार्टीको महाधिवेशन गरेर करोडौँ रुपियाँ खर्च गर्नुको आवश्यकता के छ? जति पार्टीका केन्द्रीय समितिका मानिसहरू छन् तिनीहरूलाई बोलाउनुहोस्। केपी ओलीजी, तपाईँको राज्याभिषेक गर्नुहोस्, अनाउन्स गर्नुहोस्, अबदेखि केपी ओलीको जीवन रहिन्जेलसम्म केपी ओली एमालेको अध्यक्ष हो। केपी ओलीको देहावसान पछाडि पनि केपी ओलीका खराउ कुर्सीमा राखेर केपी ओलीलाई नै अध्यक्ष मानेर यो पार्टी चलाउनु भनेर आदेश दिनुहोस्। महाधिवेशन गर्ने जरुरतै छैन। किन गर्नुहुन्छ महाधिवेशन? के का लागि गर्नुहुन्छ? तपाईँ नेता र कार्यकर्ताको विचारै सुन्न सक्नुहुन्न, तपाईँ आलोचनालाई पचाउन सक्नुहुन्न, जस क्षुद्र बोली र क्षुद्र व्यवहार गर्नुहुन्छ तपाईँ। अनि तपाईँका लागि महाधिवेशन किन चाहियो? तपाईँका विरोधमा उब्जिने बोलीहरू बोल्नेहरूको जिब्रो काट्दै हुनुहुन्छ तपाईँ, तपाईँका आलोचना गर्नेहरूको जरो उखाल्दै हुनुहुन्छ, पार्टीमा निषेधको राजनीति गर्दै हुनुहुन्छ। अनि के का लागि अधिवेशन चाहियो? किन गर्नु पर्यो अधिवेशन? किन नौटङ्की गर्नु पर्यो यो सबै? एउटा झुन्ड बनाउनुहोस्, जुन झुन्डमा तपाईँले सूर्य पश्चिमबाट उदाउँछ भन्दा पनि हो मालिक भनेर शिर झुकाउने मान्छेहरू तयार गर्नुहोस्। तपाईँलाई योग्य, सक्षम, विद्वान, पढे लेखेका मान्छेको विचारले तपाईँको छाती पोल्छ। तपाईँको आलोचना, तपाईँको सकारात्मक आलोचना गर्दा र पार्टीको पक्षमा बोल्दाखेरि तपाईँलाई तीर हानेर तपाईँको मुटु वारपार भए जस्तो गर्नुहुन्छ तपाईँ। अनि तपाईँले एउटा पार्टीको छाता बनेर सम्पूर्ण नेता कार्यकर्तालाई घाम पानीबाट जोगाउन सक्नुहुन्छ? केपी ओलीज्यू, पार्टी सबैको साझा घर हो, तपाईको विरोध गर्नेको पनि पार्टी साझा घर हो। एमाले तपाईँको पिताको, तपाईले पिताका घरबाट ल्याएको तपाईको अंश होइन, तपाईका पुर्खाको वीरता होइन। यो कुरा सम्झिनुहोस्। नेकपा एमालेमा विद्या भण्डारीलाई पनि ठाउँ पाउनुपर्छ, ईश्वर पोखरेलले पनि ठाउँ पाउनुपर्छ, भीम रावलले पनि ठाउँ पाउनुपर्छ, सम्पूर्ण नेता कार्यकर्ताले ठाउँ पाउनुपर्छ। यो केपी ओलीको पुर्खाको वीरता होइन। आज नेकपा एमाले equal to KP Oli, KP Oli equal to Nekapa UML बनाउने जुन एउटा भाष्य सिर्जना गरिँदैछ, यो भाष्यलाई तोड्न सक्नुपर्छ। एमाले केपी ओली होइन, केपी ओली एमाले होइन। एमाले लाखौं लाख एमालेका कार्यकर्ताहरूको पार्टी हो। यो पार्टीलाई कुनै पनि एउटा निरङ्कुश सोच भएको व्यक्तिका हातमा सुम्पेर यो पार्टीलाई विखण्डतिर लाने कामबाट जोगाउँ र यो पार्टीलाई फलाउने फुलाउने काम गरौँ। युवा नेतृत्वलाई अगाडि बढाउँ। यस्ता वृद्ध व्यक्तिहरूलाई अब पार्टीबाट तल झार्ने काम गर्नुपर्छ। हिजो सातौं महाधिवेशनमा आफ्नो स्वार्थ पूर्ति गर्नका लागि यिनले 2 कार्यकाल र 70 वर्षे उमेर हद तोक्ने यिनै हुन्, यिनै केपी ओली हुन्। आज उनले आफ्नै स्वार्थका लागि फेरि आफूले बनाएका नियम र कानुनलाई तोड्दै उनी जीवनकालसम्म एमालेको अध्यक्ष बन्नका लागि महाधिवेशनबाट पारित भएका नियम र कानुनलाई च्यातेर त्यसको धज्जी उडाएर यिनी आफूले आफूलाई महाराज र बादशाह घोषित गर्दैछन्। साथीहरू, यस्तो प्रवृत्तिले पार्टी चल्छ या चल्दैन? कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।